हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू ला शरणम, फेरि रेशम फिलिली र मायावी फिल्मले पहिलो दिन आजबाट बक्स अफिसमा पार गर्दैछ। आज पहिलो दिन यी तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र आज पहिलो दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय श्रेष्ठ, सुपुष्पा भट्ट, रविन्द्र झा, निर शाह, प्रकाश घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। आजबाट फेरि रेशम फिलिली बाहेक दुईवटा अरू नेपाली फिल्महरू प्रदर्शनमा आएको छ, ला शरणम र मायावी। यी दुईवटा फिल्म प्रदर्शनमा आउँदाखेरि पनि रेशम फिलिली फिल्मलाई हलहरूले निकै नै राम्रो सोचहरू दिएको छ। यो फिल्मलाई सोचको कुनै पनि अभाव भने चाहिँ भएको छैन। पाएको यो प्राप्त सोमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखियो भने आज पहिलो दिन यो फिल्मको कलेक्सन निकै नै राम्रो आउने सम्भावना देखिरहेको छ। आज शिवरात्रिको सार्वजनिक बिदा छ, यसै कारणले गर्दाखेरि पनि यो फिल्मको कलेक्सन राम्रो आउने अनुमान गरिएको छ। तर एडभान्स बुकिङ जति हुनुपर्ने त्यति खासै नभएको कारणले गर्दाखेरि यो फिल्मको आज बिहानी अकुपेन्सी लगभग 10 देखि 15% को देखिएको छ। तर कतिपय हलहरूमा भने चाहिँ 20 देखि 25% को अकुपेन्सी पनि देखिएको छ। दिउँसोदेखि यो फिल्मको अकुपेन्सी निकै नै राम्रो हुने सम्भावना देखिरहेको छ, किनभने दिउँसोदेखि वर्किङ अडियन्सहरू हलमा बढ्ने अनुमान गरिएको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 30 देखि 40% सम्म रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ओपनिङ गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सी राम्रो देखियो भने यो फिल्मको ओपनिङ 30 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब यो फिल्मले अफिसियली रूपमा आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त यो फिल्मको निर्माण टिमले या विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ ला शरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, सागर लम्साल, अर्पण थापा, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ला शरणम पनि आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्मलाई सकी गोनीको टिमले बनाएका छन्। यो फिल्मलाई सकी गोनीका जिग्री अर्थात् कुमार कटेलले निर्देशन गरेका छन्। साथीहरू, ला शरणम फिल्म आजबाट नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ र यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको छ। आजबाट प्रदर्शनमा आएको तीनवटा फिल्महरूमध्ये सबैभन्दा बढी सोचहरू ला शरणमलाई नै हलवालाहरूले दिएको छ र तपाईँहरूलाई जानकारी गरौँ, सोच पाए अनुसार यो फिल्मको अकुपेन्सी पनि निकै गजबको देखिएको छ। एडभान्स बुकिङ नै निकै राम्रो भएको कारणले गर्दाखेरि यो फिल्मको आजको ओपनिङ बम्पर हुने सम्भावना देखिरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मले पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पाउने अनुमान गरिएको छ। साथीहरू, ला शरणम फिल्मको बिहानदेखि नै निकै नै राम्रो अकुपेन्सी देखिएको छ। थुप्रै हलहरू बिहान नै हाउसफुल भइसकेको छ। बिहानीको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग 50% भन्दा माथि देखिएको छ। हामीले तपाईँहरूलाई यहाँ ला शरणम फिल्मको बिहानको एडभान्स बुकिङको केही तस्बिरहरू देखाइरहेका छौँ, जुन तस्बिरमा यो फिल्मको बुकिङ नर्मली पनि 70 देखि लिएर 100% को भएका हामी यहाँ देख्न सक्छौँ। र दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सीमा अझै राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 70% भन्दा माथि जाने देखिरहेको छ भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 80 देखि लिएर 90% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन ला शरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 80 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सीमा अझै राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन 1 करोडदेखि लिएर 1 करोड 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब अफिसियली रूपमा आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त निर्माण टिमले भोलिको दिनमा अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। तर जे होस्, आज पहिलो दिन ला शरणम फिल्मको ओपनिङ निकै नै गजबको हुने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि 7 देखि 8 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले चाहिँ हलहरूमा ठिकठाकको मात्र सोच पाएको छ। आजबाट प्रदर्शनमा आएको फेरि रेशम फिलिली र ला शरणमको तुलनामा यो फिल्मलाई हलवालाहरूले कम सोच दिएको छ। अब किन सोचहरू कम दियो त्यो त अब हलवालाहरूलाई नै थाहा होला। तर यो फिल्मले आज पहिलो दिन जति सोचहरू हलमा पाउनु पर्ने हो त्यतिको सोचहरू भने चाहिँ पाएको छैन। साथीहरू, मायावी फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र यो फिल्मको ट्रेलर र टिजरलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलेको छ। अब पब्लिकहरूबाट भने यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, मायावी फिल्मको आजको बिहानको सुरुवात ठिकठाकको भएको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने हो त्यतिको भने चाहिँ देखिएको छैन। यसै कारणले गर्दा यो फिल्मको आजको बिहानी अकुपेन्सी लगभग 15 देखि 20% को देखिएको छ। तर कतिपय हलहरूमा भने चाहिँ 30 देखि 40% को अकुपेन्सी पनि देखिएको छ। तर दिउँसो आएसँग यो फिल्मको अकुपेन्सीमा पनि राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 25देखि 30% र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 40%सम्म रहने सम्भावना देखिरहेको छ र कतिपय हलहरूमा यो फिल्मको अकुपेन्सी 60देखि लिएर 80%सम्म रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन मायावी फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सीमा राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन लगभग 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब अफिसियली रूपमा आजको दिन यो फिल्मले कतिको बक्स अफिसमा कलेक्सन गर्छ र साथै यो फिल्मको अकुपेन्सीमा कतिको जम्प देखिन्छ त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, आजबाट प्रदर्शनमा आएको फेरि रेशम फिलिली, मायावी र लासरणम फिल्महरू मध्येमा सबैभन्दा राम्रो ओपनिङ आजको दिन लासरणमको हुने देखिरहेको छ, किनभने फिल्मको एडभान्स बुकिङ पनि निकै नै गजबको भइरहेको छ र यो फिल्मको कलेक्सन लगभग 1 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ र फेरि रेशम फिलिली र मायावी बिचमा भने चाहिँ निकै नै टक्कर हुने देखिरहेको छ। अब यो दुईटा फिल्महरू मध्येमा कसको कलेक्सन सबैभन्दा बढी आउने हो त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली फिल्महरू लासरणम, फेरि रेशम फिलिली र मायावी फिल्मको आज पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले पनि आजबाट प्रदर्शनमा आएको लासरणम, मायावी र फेरि रेशम फिलिली मध्येमा कुन चाहिँ हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो? यदि हेर्नु भएको छैन भने आज तपाईँहरू कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
हामी यहाँ लास्ट शरणमको बुकिङ चेक गर्न गइरहेका छौँ। सोच त यो फिल्मले निकै गजबको पाएको छ, मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु। अब यो फिल्मको बुकिङ हेरौँ है। हामी ठमेलको छाया सेन्टरबाट सुरु गर्नेछौँ। 8 बजेको बिहानीको सो छ, 30%, लगभग 30 होइन 45-40% भन्दा माथिको अकुपेन्सी लगभग छ। छाया सेन्टर बिहान 8 बजेको। यहाँ फ्रेन्च सिनेमाजमा हेरौँ, यो चाहिँ खाली रहेछ, बुटवलको खासै रहेनछ। पोखरामा 10 बजेको सो छ, यहाँ पनि ठिकै देखिएको छ, 20-25% अकुपेन्सी देखिएको छ। बानेश्वर हेरौँ, my God, पुरै हाउसफुल। ल हेर्नुहोस्, दिपक राजगिरीको हल हो यो, बिहान 8:07:30 सो पुरै हाउसफुल छ। 7:45को पनि हेरिहालौँ, यहाँ पनि बुकिङ भइरहेको छ। ल 7:45को पनि दिउँसो 2 बजे भनेको वकिङ गर्नेहरू बढी मात्रामा आउने समय हो। बिहानी सोज भनेको चाहिँ एडभान्स बुकिङमा भर पर्छ बिहानी सोजहरू चाहिँ। हामी यो सिमराको 12:45 छैन, 12:15को सो रहेछ, यसमा छैन। यो विराटनगरको जस अलिअलि छ, अलिअलि छ, अरू फिल्मको भन्दा लासरणमको देखिएको छ। ल यहाँ पनि हामीले हेऱ्यौँ भने यो नि एनआई मल्टिप्लेक्स हो, यसमा पनि ठिकै छ, 20% 20-25% अकुपेन्सी देखिएको छ बुटवलको। कृतिपुरमा हेरौँ, कृतिपुर सिनेप्लेक्समा यहाँ पनि ठिकै देखिएको छ, 25-30% अकुपेन्सी छ। दमौलीमा हेर्ने हो भने यहाँ नि 5-10% छ, खाली भन्ने छैन। जलमा हेरौँ हामी नारायणघाटको, यहाँ पनि छ। ल हेर्नुहोस्, लगभग 40-45% अकुपेन्सी त यहाँ पनि छ बिहानी सोमा है। सामाकोसीमा हेरौँ, सिटी स्क्वायरमा यहाँ पनि छ। ल तपाईँको नर्मली 40% अकुपेन्सी यहाँ पनि छ। दरबार मार्गमा 7:15को हेरौँ, दरबार मार्गमा ठिकै छ, यहाँ पनि छ। 7:45को धरानको हेरौँ, यहाँ चाहिँ अलिक ठिकै मात्रै रहेछ। यहाँ चाहिँ गङ्गोमुमा हेरौँ हामी, यहाँ पनि ठिकै छ। ल भनौँ सबै ठाउँमा बुकिङ चाहिँ छ, यो फिल्मको बुकिङ नभएको चाहिँ होइन, बुकिङ चाहिँ राम्रो छ, धेरै ठाउँहरूमा राम्रो छ। अब यहाँ हेर्नुहोस् तपाईँले सिभिल मलमा हेर्नुहोस्, यो तपाईँले 60% भन्दा माथिको, 60% भन्दा माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। यो 500वटा सिट भएको हल हो है, यो पर्दा हो। यहाँनिर यति राम्रो बुकिङ देखिएको छ। 11:45कै हेऱ्यौँ भने पनि हामीले लासरणमको नेट अलिक स्लो भइरहेर ठिकै ठिकै भइरहेछ। ल 11:45को पनि अब यतिखेर भनेको त पब्लिकहरू आफै हलमा टिकट काटेर हेर्न समय। ल हेर्नुहोस्, बिग मुभिजमा पुरै हाउसफुल छ, 90-95% अकुपेन्सी छ बिग मुभिजमा 8:15को सोमा। 11:30को पनि बुकिङ भइरहेछ। चाबेलको एफक्यूमा हेरौँ, 7:45को सोमा 50% माथि छ, 60-70को अकुपेन्सी छ। ल हेर्नुहोस्, 11:30को पनि लगभग 80% लगभग छ। ल भक्तपुरको हेरौँ, यो फिल्मको बुकिङ चाहिँ बढ्यो है। बिहान हामीले जुन तपाईँहरूलाई देखाएका थियौँ, ल हेर्नुहोस्, भक्तपुरको बिहानी सो 8:30को पुरै हाउसफुल। ल माथिको दुई चारवटा सिट छोड्ने हो भने पुरै हाउसफुल छ। बुकिङ चाहिँ राम्रो बढ्या छ, लासरणमको निकै राम्रो बुकिङ बढेको छ। 12 बजेको सो पनि मैले यहाँ चेक गरिरहेको छु भक्तपुरको।
ल हेर्नुहोस्, 50% भन्दा माथि छ, 60-70% को छ अहिले नै। अब भोलि हाउसफुल हुने त कन्फर्म नै भइहाल्यो। लभिङ मलको हेरौँ, ल हेर्नुहोस्, 8:15को लभिङ मलको पुरै हाउसफुल छ, माथिको दुई चारवटा सिटलाई छोड्ने हो भने। 11:30को पनि हेरिहालौँ, यो चाहिँ छैन रहेछ, खाली रहेछ सायद। यो त भरिहाल्छ, दिउँसो भनेको त वर्किङ अडियन्सहरूले नै भर्ने हो। बिहानी सो चाहिँ एडभान्स बुकिङमा निकै नै भर पर्छ है, एडभान्स बुकिङले नै बिहानी सोको चाहिँ अकुपेन्सीलाई उ गर्छ। हामी यहाँ हेरौँ ल, यो बुटोलको।